Sorry, sorry man. फुलको बास्ना जस्ती तिमी। ओके, म यति बेला हामी युनिभर्सिटी अफ नोट्रे ड्याममा छौँ। यो चाहिँ बुक स्टोर हो। अब यहाँ सेभियर भाइ पनि छ।
नमस्ते।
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 ओके, हामी यहाँ थोरै इन्डियाना को चाहिँ एउटा famous private university, popular university, यो हामी ट्राभल गरिरहेको क्रममा चाहिँ तपाईँहरूलाई यो भिडियो थोरै कैद गर्न खोज्दैछु। यसको ब्याकबाट देखाउन म चाहन्छु हाम्रो साथीहरूलाई। ओके, यो हामी ब्याक क्यामेराबाट म थोरै युनिभर्सिटीको बुक स्टोरमा छौँ हामी। युनिभर्सिटी अफ नोट्रे ड्याम एकदमै मैले एउटा बुकमा चाहिँ यो पढेको थिएँ, हाम्रो विष्णु सापकोटाको पुस्तक अडिएका पाइला भन्नेमा चाहिँ ठ्याक्क मलाई यो युनिभर्सिटीको याद आयो। त्यहाँको एउटा क्यारेक्टर चाहिँ यही युनिभर्सिटीमा अध्ययन गर्न आएको एउटा प्रसङ्ग थियो है। म चाहिँ हामी घुम्न आइरहेका छौँ, थोरै बुक स्टोर भिजिट गरिरहेको अवस्था। हामी यो अमेरिकन फुटबल ग्राउन्ड हो यो?
हो।
ओके, हामी अमेरिकन फुटबल ग्राउन्डमा चाहिँ युनिभर्सिटी अफ नोट्रे ड्यामको एउटा फुटबल फिल्ड रहेछ, अमेरिकन फुटबल। अन्त फुटबल हामीले अब सकर पनि सकर भन्छ नि यता होइन, थोरै समस्या छ।
समस्या है, अमेरिकन फुटबल हो यो चाहिँ।
यो चाहिँ ल्याङ्ग्वेजको उसको गर्दाखेरि होइन, टर्मिनोलोजीहरूमा। Sorry, sorry man. Hello, अहिले हामी मिसिगन लेकमा छौँ। हामीसँग ड्यानियल दाई पनि हुनुहुन्छ। दाइ, स्वागत छ।
Hello, thank you.
अनि कस्तो फिल भइरहेछ यसको बारेमा तपाईँ थोरै भन्नुपर्दा? मलाई पनि व्याख्या होस् होइन दृश्यको।
मैले व्याख्या गर्ने? ए, यो चाहिँ अहिले हामी मिसिगन लेकमा छौँ होइन, त्यो चाहिँ अर्को साइडतिर छौँ। हामी हिजो अर्को साइडमा गएको थियौँ।
मल्टिपल लेक छ भनौँ न, यो एउटै हामी चाहिँ त्यो कर्णाली रिभर विभिन्न ठाउँमा बगेको छ भने जस्तो।
यो चाहिँ 58,000 स्क्वायर किलोमिटर छ होइन। नेपाल अब 147 181 भयो होइन।
लगभग नेपालको हाफ जस्तो होइन।
यो लेक नेपालको भन्दा आधी नै छ कि।
एउटा लेक मात्र क्या।
फेरि समुद्र भनेर भन्न होइन मान्छेले, तर समुद्र होइन कि लेकै हो। लेक पनि यत्रो
समुद्र जस्तो फिल। हामी यहाँ बालुवामा हिँड्दैछौँ होइन, खालको इन्ट्रेस्टिङ छ फेरि।
एकदम।
बालुवामा हिँड्नुको पनि मजा अब।
कस्तो लागिरहेको छ तिमीलाई ल भन अब?
एकदम मलाई एकदम गजब लागिरहेको छ। हाम्रो साथीहरूले यो अगाडि अरू अरू भ्यू पनि तपाईँ यसो देखाइदिइराख्नुहोस्।
Wow. This is beautiful.
छाल सायद।
छाल पनि यता छ। हामी यहाँ छालमा गएर यसो टच गरौँ।
छाल नजिकै छौँ।
जुत्ता चाहिँ बिग्रिन सक्छ एकछिनको लागि चिसोले, त्यो जुत्ता चाहिँ टच नगरौँ है। यदि त्यहाँ जाने हो भने चाहिँ जुत्ता खोलेको राम्रो।
निकै।
पानीमा टच गर्ने हो।
ठिक छ, पानी यहीँ छ होइन?
त्यो जुत्ता मोजा दुइटै खोल्नु पर्ने भयो होइन, अलि अगाडि छ।
जुत्ता मोजा खोल्नु पर्ने भयो, अहिले भिडियो पनि बन्द गर्नु।
जुत्ता मोजा नखोल्ने, हल्का अलिक टच गरेर ल।
ओके, यो छाल कसरी खाइरहेको
यसको साइन्स के एक्सप्लेन गर्नु?
It's a very simple thing.
Really cold.
जुत्ता खोल्नु भयो र धेरै अगाडि नजानु ल, त्यसो होइन।
वाउ, अब हामी यहाँ थोरै म यहाँ यो बालुवामा छु है।
अब त्यतिमा मात्रै भाइ, त्योभन्दा उता चाहिँ अलिक गएको छ।
ओके।
ल भन, एक्सपिरियन्स कस्तो लागिरहेको छ?
एकदम मजा आएको। मेरो फर्स्ट टाइम हो यो यस्तो खालको भनौँ न होइन एक्सपिरियन्स चाहिँ। यो लेक चाहिँ भित्राउँदो रहेछ, एकदम चिसो छ पानी।
चिसो साह्रै छ होइन।
एकदम चिसो।
यो वेभ जुन छ नि, ठ्याक्कै समुद्र जस्तो आइरहन्छ नि।
ठ्याक्कै समुद्रकै फिल दिने गरेर लेकमा पनि हामी।
त्यसलाई लेक कसले भन्छ होइन? यत्रो
त्यसलाई लेक कसले भन्छ भनेर।
लेक यत्रो छ, समुद्र कस्तो हुन्छ?
यो कतिसम्म छ? परसम्म कति छ यो?
हँ?
परसम्म कति छ तपाईँले हेर्दाखेरि?
देखिँदैन भाइ, एन्ड नै देखिँदैन कि।
इन्फाइनाइट टाइपको होइन?
यसो हेर्दाखेरि यहाँ त्यस्तो। यहाँनिर चाहिँ के छ भने यो पोल्सहरू जस्तो राखेको छ कि यो लाइनमा। किन राखेको भने त्यहाँबाट उता जानु हुँदैन कि, साह्रै गहिरो हुन्छ, लिमिटेसन राखेको।
ए, त्यो एउटा लिमिटेसन मात्र। पोल थियो त म उभिएको ठाउँमा त्यहाँ थिएन।
नै तिमी चाहिँ त्यो त होइन, त्यही त तिमी सोरमै छौ।
म त कति नै उभिएर होइन, उता परसम्म छ।
यहाँबाट कति फिट भनौँ, 1 2 3 15 फिट अगाडि, 15 होइन भाइ सरी, 5 फिट।
सोर लाइनमै छ म गयो भने चाहिँ।
म जस्तो त 30जना छ होला, लगभग 45 30 त है अट्दैन, त्यो 45 फिट अगाडि छ कि।
वाउ,
त्यहाँनिर चाहिँ लाइनमा टक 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 राखिरहेको छ पोल्स जस्तो, उता नजानु भनेर। किनकि मान्छे यहाँबाट गयो भने त सकिन्छ त भाइ,
सकिन्छ।
हो त। ल अब तिमीलाई जेन्युन एक्सपिरियन्सको विषयमा भन, कस्तो लाग्यो?
तिमी यो दिलको बाटो हिँड्दै गर्दा सुनामी आएको थियो। तिमी यो दिलको बाटो हिँड्दै गर्दा सुनामी आएको थियो।
वाह, अनि तिमी कहाँ गयौ माया, मैले मात्र हेर्न बसेँ यहाँ।
के दिन लागेको थिएँ मैले है? तिमी यो दिलको बाटो हिँड्दै गर्दा सुनामी। अब यहाँ छालसाल आइरहेछ नि त, यो खालको फिलिङ्स भइरहेछ कि भित्र मलाई, बुझ्नु भने कुरा होइन।
ठिक छ, भिडियो गइरहेछ भन।
त्यतिसम्म त नजाउँ, भिडियो रोकौँ, एकदम बिल्ला भइसक्यो होइन।
छन्द कवि भइएन, आँसु कवि भएन, ठिकै छ।
आँसु कवि भइएन क्या। यो दिलको बाटो हिँड्दै गर्दा सुनामी आएको थियो, मेरो मनमा टेक्यो झन् भुइँचालो आयो, होइन त?
वाह वाह वाह, सही हो।
Looks nothing like Nepal. Nothing.
No, we don't have this kind of thing in Nepal. This is amazing.
Really?
Yeah, we are just landlocked.
No, you're not.
Yeah.
We don't have this kind of thing, yeah.
You're near the Pacific Ocean.
This is way better than anything watery thing we have in Nepal
No, we don't have ocean.
You yes, you do.
about ocean thing.
No, we don't have.
India Trust me.
We have other beautiful things like
India has ocean.
India has ocean, but we don't have
mountains, yeah. Because India is like 20, more than 20 times bigger than Nepal.
24 times.
Yeah.
Oh, so you guys have never seen this before.
Yeah, this is the first time.
I came here last year.
Here?
Yeah.
Specifically here?
Yes.
This place? Same place?
Yes, exactly same place.
Where?
Cash, is this nicer than the one yesterday?
Yes.
It is nicer in a way that you can see the big view.
Depends. Depends. We didn't went to the other side. That's big as well, but
Yes.
you have more things there.
More things there to do?
Yeah, there are like yachts. Oh, yacht. Yachts, yeah.
हो, त्यता गहिरो छ ल, तर खुट्टा गड्यो होला होइन?
Top.
Hey, you guys keep on back there. तिमीले नि बहुत गाह्रो छ कि यहाँ है?
No, it wasn't the same place than last year. It's different, I think.
No, this is not the same place.
Yeah, this is a bit different. Aradhana, what are you doing? What are you doing by yourself? Are you trying to dive in the Lake of Michigan?
Dive in the ocean. Jump off the cliff, man.
What are you doing by yourself?
सोध्छ म चाहिँ
Taking pictures. Look at my footprint.
Jesus, that's what you were taking?
That's what I was doing.
Okay, nice.
I'm collecting.
यहाँ चाहिँ भाइ यो ढुङ्गाहरू पनि छ कि, यो पेबल्सहरू भनौँ होइन,
I'm collecting.
यहाँ पेबल्स, यहाँ पर्फेक्ट।
त्यो पेबल्सहरू चाहिँ दामी दामी छ कि, समुद्रबाट आएको पेबल्सहरू हुन्छ, मिठो सेप भएको पेबल्सहरू हुन्छ क्या। त्यो पेबल्स बन्न कति वर्ष लाग्छ थाहा? सो लङ, मलाई पनि थाहा छैन।
कसरी बनेको?
ठोकिँदै एकअर्कासँग दामी अनि मिठो मिठो सेपको बनेको छ कति। त्यही भएर म उता
राम्रो सेप बन्न पनि हामी ठोकिनुपर्छ भन्ने एउटा उदाहरण पनि। यो पेबल्सहरूको कुरा गर्दाखेरि यो कसरी बन्छ भन्ने कुरामा चाहिँ एकअर्कासँग ठोकिएर बन्छ, होइन त? हाम्रो लाइफ पनि कहिलेकाहीँ ठोकिँदा ठोकिँदा बन्ने हो जस्तो लाग्छ है मलाई।
हो नि,
धेरै उतार चढावबाट ठोकिँदा ठोकिँदाखेरि होइन, हाम्रो लाइफ चाहिँ बल्ल बन्छ कि जस्तो लाग्यो होइन। यो पनि is this pebbles? यो पनि छुट्टै सेपको छ होइन, अलिक राम्रो नभए पनि राम्रो छ।
यो पनि पेबल हो। खै दामी छ होइन नि, दामी छ।
ओके,
एकछिन योसँग त म धोएर लिएर आउँछु पेबल्समा। यो दामी छ।
म धोएर लिएर आउँछु, छोडिदिनुहोस्, म गर्छु।
ल ठिक छ, ओके।
हेर्नुहोस् होइन, यो पनि
यसको स्ट्रक्चर मार्बल जस्तै छ कि होइन?
छुट्टै बनिसकेको छ। यो हामीले यहाँ कलेक्ट गर्यो।
डिफ्रेन्ट कलर, डिफ्रेन्ट कलरको छ, कालो, ओरेन्ज कलरको।
कहिलेकाहीँ त्यो लाग्छ, तपाईँलाई पनि लाग्छ नि होइन, हाम्रो लाइफ पनि तपाईँको विभिन्न समयको विभिन्न उतार चढावबाट ठोकिँदा ठोकिँदा होइन, विभिन्न ढुङ्गाहरूसित, जिन्दगीका परिस्थिति नामक ढुङ्गाहरू भन्छौँ होइन, त्यसमा ठोकिँदा ठोकिँदा चाहिँ हामी
भनौँ। नाइस।
एउटा एउटा सिचुएसनमा एउटा ठाउँमा आइपुग्छौँ क्या, एउटा सेपमा बन्छौँ क्या हामी।
हो नि।
त्यो सेप जस्तो पनि हुन्छ, कहिलेकाहीँ राम्रो पनि हुन्छ, जेनरली राम्रै हुन्छ त्यो सेप कहिलेकाहीँ अब। तर मेरो बुझाइमा चाहिँ त्यो एउटा एउटा आकर्षक नै देखिन्छ क्या, एउटा टाइम फ्रेम पछाडि, एउटा टाइम पास पछाडि होइन।
हो नि। ठोकिँदा ठोकिँदा नै बन्ने हो मान्छे जो पनि।
त्यो जिन्दगीमा ठोकिनुको मजा छुट्टै छ क्या
तर
होइन।
कोही मान्छे चाहिँ ठोकिँदा ठोकिँदा अर्कै बन्छ होइन। जति ठोकिन्छ त्यति नै राम्रो जीवनमा चाहिँ।
डेफिनेटली
ठोकेर तर राइट वेमा चाहिँ हिँड्नु पर्यो।
राइट वे ठोकिनु पऱ्यो क्या फेरि।
मधु भाइ, के भइरहेछ?
यहाँ बस्नु चिल गरेको छु म
लेक मिसिगनको मजा लिँदैछ।
लेक साइडमा बसेर, लेक साइडमा।
भ्लगिङ स्टार्ट भयो।
ओके, हामी वेल यति बेला नोट्रडाम युनिभर्सिटी अफ नोट्रडाममा छौँ।
अलि फुल देखाउ न।
यति बेला तपाईँहरूलाई हामीले यो दृश्य सहित गरिराखेको छ।
होइन, युनिभर्सिटी विश्वविद्यालय भन्नु पऱ्यो कि, विश्वविद्यालय भन्नु पऱ्यो कि।
यो एउटा युनिभर्सिटी, यो चाहिँ मैले एउटा नोभलमा पढेको थिएँ वास्तवमा, विष्णु सापकोटाको अडिएका पाइला भन्ने उपन्यासमा चाहिँ यही युनिभर्सिटीमा त्यहाँको एउटा पात्र पिएचडी गर्न आएको हुन्छ।
हजुर।
त्यो प्रसङ्गले मलाई निकै छोएको थियो। तर आज चाहिँ मैले फाइनल्ली एउटा यो I'm very fortunate enough to be here, किनकि त्यो एउटा ठ्याक्कै त्यसको सम्झना पनि मलाई भयो। र हामीसँग ड्यानियल दाई पनि हुनुहुन्छ, सेभियर भाइ पनि यहाँनिर हामीसँग छ र हामी एकदमै इन्जोय गरिरहेको छौँ यो मोमेन्ट।
Yes.
थोरै वाक जस्तो पनि भइरहेको छु। यो युनिभर्सिटी यति ठुलो मैले फिल गरिरहेको छु कि हामी लगभग we have been working for an hour, right?
Yes sir.
More than that, more than that.
More than hour. तर चाहिँ यो इन्फाइनाइट त म भन्दिनँ, तैपनि कता कता यो एकदमै अनन्त छ जस्तो फिल चाहिँ मलाई भइरहेको छ।
Yeah.
यो सबै युनिभर्सिटीको एरियामै छौँ।
ल,
योभन्दा राम्रो भ्लगिङमा म के बोल्न सक्छु? That's it guys.
त्यति भन्दै म बिदाई लिँदैछु भन्नु पऱ्यो।
Thank you.
बिदाई लिनु पऱ्यो, बिदाई लिनु पऱ्यो।
We'll see you in the next video, guys. Thank you.
Yeah, bye bye.
Subscribe, like and subscribe है।
Awesome. Yeah.
भएन भएन।
भन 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 भन।
कमेन्ट खै दाइ, कमेन्ट?
कमेन्ट भएन क्या?
होइन, लाइक सब्सक्राइब म मेरो युट्युब च्यानलमा हाल्छु। अब म राम्रो देखिएको छु भने मात्र हाल्छु होइन, नत्र चाहिँ म हाल्दिनँ, यो अपलोड गर्दिनँ।
एकदम।
तर चाहिँ एउटा मेमोरीको लागि यो हाम्रो प्रज्वल
राम्रो छ दाइ, राम्रो छ।
प्रज्वल भाइले।
भाइलाई पनि thank you, यो भिडियो म्यानको लागि thank you Prajwal भाइ।
Welcome, welcome.
हाम्रो क्यामेरामा जो जो देखिरहनु भएको छ सबैले म thank you भन्दै we'll see you in the next video.
You are welcome मेरो भाइ।
बिदाई लिन
Bye bye.
Stay tuned, rock on.
चाहन्छु।
2 3 go. ओ फुल भए सिउरिदिन्थे फुलको बास्ना जस्ती तिमी निधरीमा लुकी बस्ने मिठो सपना हौ कि तिमी।
No, that's the way I my Like fry it for some time and then put garlic and ginger paste and then.